अवस्था फेरिएन हजुर, अवस्था फेरिएन हजुर। प्रत्येक वर्ष पात्रो फेरिए, पात्रो अघि नै सरकार फेरिए, एकपल्ट होइन बारम्बार फेरिए, पालैपालो सबै मन्त्री बने, बारम्बार उही प्रधानमन्त्री बन्यो, व्यवस्था मज्जाले फेरियो। अहँ अवस्था फेरिएन हजुर, अहँ अवस्था फेरिएन हजुर। तुइनमा झुन्डिनेको हाल उही छ, तुइनमा झुन्डिनेको हाल उही छ, विकासमा कछुवाको ताल उही चाल उही छ, भ्रष्टाचारको ताल उही छ। हरेक सभामा नयाँ देश बन्छ यहाँ, देश लुट्नेले नै देश बनाउँछु भन्छ यहाँ। यही पाराले जनता परदेशिए देश कसरी बन्छ? जमाना फेरियो, प्रविधि फेरियो, देश र जनताको अवस्था फेरिएन हजुर। जमाना फेरियो, प्रविधि फेरियो, देश र जनताको अवस्था फेरिएन हजुर। चार पाँच पटक सत्ता हत्याउने अझै सत्तामै छ, चार पाँच पटक सत्ता हत्याउने अझै सत्तामै छ, नेता कार्यकर्ताको खुसी कमिसन भत्तामै छ, अझै एक हुल तिनको पछि कुदेका छन्, तिनै हुलले देश र जनता मज्जाले लुटेका छन्। निर्दोषहरू देशद्रोही बन्छन् यहाँ, निर्दोषहरू देशद्रोही बन्छन् यहाँ, भ्रष्ट र अपराधी छुटेका छन्, जनताका आशा टुटेका छन्। देश बनाउने नाममा लुट्नेको पुस्तै फेरियो, देश बनाउने नाममा लुट्नेको पुस्तै फेरियो। अह देश र जनताको अवस्था फेरिएन हजुर, अह देश र जनताको अवस्था फेरिएन हजुर। देशको हालत हेर त, देशको हालत हेर त, बेरोजगारी भयावह छ, व्यापार सुस्त छ, उद्योग बेचेका छन्, हुन्जेल देश खाएका छन्, नपुगे विदेशबाट मगाएका छन्, जनतालाई करले थिचेका छन्, देश खुलेआम लुटेका छन्, देश बेचेर नपुगेर युवा पनि बेचेका छन्, सत्ताको जुवा खेलेका छन्, कोही राम्रो गर्ने आए सकेसम्म पेलेका छन्। संसार हेर अनि मेरो देश हेर त सबै फेरियो, संसार हेर अनि मेरो देश हेर त सबै फेरियो। मेरो देशको अवस्था फेरिएन हजुर, मेरो देशको अवस्था फेरिएन हजुर, हो मेरो देशको अवस्था फेरिएन हजुर। नमस्कार, म एचबी खत्री, मेरो देशको अवस्था फेरिएन हजुर। कविता तपाईहरुलाई पस्किएको छु, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। म लामो समयपछि तपाईको बीचमा कविता लिएर आएको छु, अवश्य तपाईले मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ। फेरि अर्को कवितामा तपाईहरुलाई भेट्ने नै छु। त्यति भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।